यस्तो छ क्या, यो पहिला अप्ठ्यारो बाटो थियो यहाँनिर, अहिले अलिक सहज भएको रहेछ। पुलको यहाँदेखि पारी बनाउने हो कि क्या हो? आमामामा आमामामा, पानी त अनि ठुलो पो आइरहेको रहेछ त हौ, छिर्छ त हाम्रो बाइक। ओके स्लोली, एउटा खुट्टा उठाएको छु यार, यो धेरै हेभी छ बाइक, पुरै रोडैसँग सरङरङ पछि गयो भने त देख्न सक्नुहुन्छ तमोर कोरिडोर र यो बाटो। अब तपाईँले विचार गर्नुहोस् कुन बाटो हिँड्छ त मान्छे धेरै। आमामामा, ए यो हो तमोर कोरिडोर। यो चाहिँ ड्याम हो सानिमा हाइड्रो पावरको, यहाँबाट भित्रभित्र गरेर तल हाइड्रो पावर चाहिँ थुम्बामा छ। सो देख्न सक्नुहुनेछ अहिले चाहिँ पानी ठुलो आएको रहेछ। यो चाहिँ के भन्छ सुरुङ हो के, सुरुङ स्वाट्ट यहाँदेखि उ यहाँ पारी जोडिसक्यो होला, ऊ त्यहाँ पर छ एउटा सुरुङ। तमोर खोला यहाँ बगिरहेछ, यो पछि सुक्छ, यहाँ निस्किन्छ। अब चाहिँ हामी वाइफाई जोड्छौँ। यो चाहिँ आमामा दुई घोगा खाने हो, साह्रै खाउँ लागेको थियो नि त हौ मलाई हरियो मकै त। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। साथीभाइहरू, आज चाहिँ फ्राइडे, सो मौसम चाहिँ फेरि ताप्लेजुङको अलिक चिल र डेन्जर हुन्छ। सो आजको दिनमा चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म गाउँ जाँदैछु है, लिङखेम जाँदैछु। सो आज अब बिहान 8:30 भइसकेको छ, घर जाने 9:30 बजीतिर पुग्छु अनि खाना गाउँमै खाने अनि वाइफाई बुवा मम्मीलाई जोडिदिनको लागि विशेष गरेर जाँदैछु। अनि वाइफाई जोडिदिइरहेको छु अनि त्यसपछि फेरि ब्याक रिटर्न यहीँ आउँछु। सो गाइज, आजको भ्लग लास्टसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ। अब चाहिँ अफरोडिङ मोटो भ्लग स्टार्ट है। ल साथीहरू, अब चाहिँ यात्रा सुरु हुन्छ चट्टसँगले। कस्तो कराइरहेछ यो ब्रेक, अस्ति पारी पानी ट्याङ्कीमा फेरेको कुइँ कुइँ गर्छ बे। आज स्पेसल ताप्लेजुङ सबै बजार बन्द। आयो भाइ, बजार सब बन्द आज चाहिँ। सो म चाहिँ गाउँमा गएर बुवा मम्मीलाई चट्टसँगले वाइफाई जोडिदिइराख्नु पर्यो अनि त्यसपछि आउने भनेर हिँडिरहेको छु। र वाइफाई राउटरहरू तारहरू सबै मैले बोकिसकेको छु। ला आउँदाखेरि मकै ल्याउनु पर्ने, त्यो बान्ने लगाउनु पर्यो भारी भनेको बान्ने त बिर्सेछु। ओ my God, अहिले सिजन मकैको हो नि त। सो मकै खानुपर्छ, मकै खानुपर्ने हुन्छ। गाउँदेखि मकै ल्याउनु पर्यो भनेको त बिर्सेछु यार बान्ने, तर ठिकै छ, एडजस्ट गरेर ल्याउनु पर्छ। खोरो जान्छु म, कहीँ नबसी जान्छु भन्दा पनि एक दुई ठाउँ स्टे त गर्नै पर्यो। बजार आज त सुनसान हुन्छ नि गाइज है हाम्रो ताप्लेजुङ। सो सब पसलेहरू आफ्नो आफ्नो गन्तव्य कता कता फ्रेस माइन्ड फ्रेस गर्नको लागि निस्किन्छ नि त। सो वान विकमा एक दिन छुट्टी हुनैपर्छ। यो चाहिँ वीरेन्द्र चोक। ओके, यता लेफ्ट राइट साइड जानुपर्छ। हेलो दाजु, यो बाटो चाहिँ अप्ठ्यारो बाटो छ है, तर एकदम धेरै सर्टकट छ। अनि तमोर कोरिडोर जाँदा चाहिँ एकदम दामी बाटो छ, त्यो चाहिँ अलिक लङ पर्छ। सो म सर्टकट बाटो नै हिँड्छु प्रायः। सर्टकट भनेको सर्टकट हो, अलिकति अब अफरोडिङ त पेल्नै पऱ्यो साथीभाइहरू होइन। हाम्रो त चोकतिर त एकदम ठिक थियो, यहाँ त कस्तो हुसे लागिरहेछ त हौ टुक्रे साइडतिर त, कत्रो धेरै मुर्गीहरू छ यार। फेरि चेप्ट्यो भने त तिर्नुपर्छ हौ, मऱ्यो भने त। देख्न सक्नुहुनेछ कस्तो हुस्से लागिरहेछ बे, आम्बो यतातिर हुस्से लागिरहेछ हौ। हाङदेवातिर त पानी पर्दैछ कि क्या, तर पानी परेको त अवश्य छैन, कुहिरो लाग्यो होला, यस्तै हो, हुस्से लागिरहेको हुन्छ। सो यो बाटो चाहिँ धेरै समयपछि म हिँड्दैछु साथीहरू। क्याक क्याक र कुकुक हिलो सुरु भएको, अफरोड सुरु भएको। यो टुक्रेसम्म त कमसेकम पिच गर्नुपर्ने हो कि, बजार एरिया हो नि त। पहिला चाहिँ लास्टै चलेको ठाउँ हो यो टुक्रे होइन, अहिले चाहिँ अब बजारभन्दा अलिकति होइन ओझेलमा परेको छ, किन भन्दा रोडहरूले गर्दाखेरि है, त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ अलिकति ओझेलमा परेको छ। पहिला त फेरि यहाँ त यति राम्रो चलेको ठाउँ हो, यति राम्रो चलेको ठाउँ हो। यो चाहिँ हाम्रो फुङलिङ बजारको टुक्रे भन्छ होइन, लास्ट बजार हो यो मुन्तिर। आम्मामामा यस्तो हिलो रहेछ बाफ्रे, म माखडी।
म फेरि यस्तै ठाउँमा हिँड्न चाहन्छु क्या। आम्मामा धुलो ढुट्टो हुन्छ क्या, लुगाहरू जुत्ताहरू त ए खल्ली बल्ली होइन गाइज, होइन साथीहरू, खल्ली बल्ली हो बाटो। अब भिडियोमा चाहिँ दामी देखिया होला पिच जस्तै, तर यहाँनिर वास्तविक चाहिँ फेरि यहाँ कुदाउँदा मात्र थाहा हुन्छ, त्यस्तो छ। ओ my God, phone आयो फेरि। कसले, बुवाले फोन गर्नुभयो कि मम्मीले फोन गर्नुभयो? फोन चाहिँ उठाउँ गाइज। यो बाटो त मान्छेहरू हिँड्न छोड्यो जस्तो छ। यो बाटैभरि त्यो पुरै के भन्छ दुबोहरू झारहरू पलाइरहेछ क्या। अब अहिले तमोर कोरिडोर यस्तो दामी छ अनि बाटो यस्तो नराम्रो बाटो त मान्छे हिँड्दै हिँड्दैन होइन। अनि म चाहिँ फेरि यत्तिको बाटो हिँडौँ न भन्ने खालको लाग्छ कहिलेकाहीँ, र यही बाटो म प्रायः हिँडिरहेको हुन्छु। अनि अहिले भरे फर्किँदा चाहिँ म पनि तमोर कोरिडोर फर्किन्छु, किन भन्दा अब आउँदा चाहिँ सिधै तल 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 राम्रो बाटो हिँडेपछि फेरि नराम्रो बाटो चढ्नको लागि अलिकति मजा आउँदैन। यो चाहिँ कस्तो बाटो छ भने यहाँ चाहिँ ठ्याक्कै सबै त्यो खोलाको रोडा ल्याएर बिछ्याएको पहिला हाइड्रो पावरले, सानीमा हाइड्रो पावर बन्दाखेरि। सो अनि पुरै यस्तो छ क्या। यो पहिला अप्ठ्यारो बाटो थियो यहाँनिर, अहिले अलिक सहज भएको रहेछ। त्यो पारी पुलको व्यवस्थापन कि के को व्यवस्थापन गर्दैछ भन्दै थियो, स्काइभेटरले काम गरिरहेको रहेछ। आम्मामा, यो चाहिँ अलिकति डेन्जर बाटो नै हो, तर यो बाटो राम्रो भयो भने त हो हाम्रो घर जानको लागि एकदमै सहज हुन्छ। बाटो पो बिगारेको छ भने अनि समस्या पर्यो है यहाँनिर, दिमाग खराब होइन, पान पराग हुन्छ नि। सो काम चाहिँ धमाधम गर्दै रहेछ, नोटिसहरू केही पनि टालेको थिएन, छ खुल्ला होला सायद बाटो। बाटो निस्केन भने समस्या पर्छ यहाँ। के मैले बुझेको यहाँ पुल हो कि न के बनाउने अरे भन्दै थियो। बाटो त खत्तम रहेछ। ए जान्छ कि क्या बाटो निस्किन्छ होइन? हजुर। ए यहाँ के बनाउनु आँट्या हो? यहाँ के बनाउनु आँटेको हो? पुल हो? ए जा हजुर हरन। ए हुन्छ, ओके। बाटो खुल्ला रहेछ, यहाँ पक्की पुल नै बन्दैछ अरे, मैले सुनेको त्यही रहेछ, मैले सोधेँ नि त। यहाँ ब्रेकर लगाइरहेको छ। अम्मा खोला त अनि यो हाङदेवा खोला ठुलो पो रहेछ त हौ। अब हेरौँ यहाँनिर कतिको सक्सेस हुन्छ, पुलको यहाँदेखि पारी बनाउने हो कि क्या हो। आमामामा आमामामा, पानी त अनि ठुलो पो आइरहेको रहेछ त हौ, छिर्छ त हाम्रो bike. Okay slowly, just slowly. Okay छिर्यो। ल साथीहरू, अम्बो यस्तोमा त लडिन्छ पो त हौ, ठुल्ठुलो ढुङ्गा छ कि। तपाईँले यही भिडियोमा अन्दाजी गर्नुहोस् कि यो जुन म यो बाटो हिँडिरहेको छु, यो बाटो ख्याल गरिराख्नुहोस् ल। यो बाटो हिँडिसकेपछि अब तमोर कोरिडोरसँग यो बाटो जोडिनको लागि थोरै समय लाग्छ मलाई। अलिकति परतिर मुनतिर गएपछि मुस्कान चोक यहाँ परतिर हो, मुस्कान चोकदेखि अलिकति उँधो लागेपछि मितलुङको अलिकति ओरतिर तमोर कोरिडोरसँग यो बाटो भेट्छ। हेर्नुहोस् डिफ्रेन्ट कतिको डिफ्रेन्ट रहेछ, तमोर कोरिडोर बाटो कस्तो छ र यो बाटो कस्तो छ है। अब विचार गर्नुहोला, देख्न सक्नुहुन्छ। अब चाहिँ तमोर कोरिडोरसँग जोडिने ट्याक्कै। ओ my God, यो कुन बाटो जाँदा ठिक हुन्छ? ओइ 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 ओइ, ल फोन पनि आयो। हेलो मितलुङ। अँ ल ल, यस्तो छ बाटो, ट्याक्क तमोर कोरिडोरसँग जोडिने बेलामा एउटा खुट्टा उठाएको छु यार। यो धेरै हेभी छ बाइक, पुरै रोडाइसँग सरङरङ पछि गयो भने त फेरि लडिहालिन्छ क्या। हर्स पावर धेरै भएपछि भुतभुती खेल्छ बाइक, बडङ बडङ गर्छ। सो देख्न सक्नुहुनेछ तमोर कोरिडोर र यो बाटो। अब तपाईँले विचार गर्नुहोस् कुन बाटो हिँड्छ त मान्छे धेरै। आम्मामामा, ए यो हो तमोर कोरिडोर, देख्नुभयो मितलुङ उयो पर। यो मितलुङहरूको ड्रोन सट मैले लगाइसकेको छु, देख्न सक्नुहुनेछ तमोर कोरिडोर। यस्तो बाटो छोडेर मान्छे यार हिँड्छ यार, त्यस्तो हिँड्दै हिँड्दैन नि साथीहरू। म पो रहर गर्छु र हिँडिरहेको हुन्छु त्यो बाटो। अहिले जाँदा त फेरि म यही बाटो जान्छु। अब यहाँदेखि सिउवा पुग्नुलाई त 10 मिनट पनि लाग्दैन, त्यस्तो फास्ट छ, यस्तो राम्रो छ। अनि बाटो पिच होइन त यो साथीभाइहरू, पिच पो गरेको छैन त, तर पिचै सम्झिँदा हुन्छ नि त। सो पहिलाको मितलुङ कस्तो थियो र अहिलेको मितलुङ देख्न सक्नुहुनेछ गाइस। अब यो पछि पिच भइसकेपछि कहाँ जक्सन हुन्छ त्यो ठाउँ बबाल चल्छ, कि सिउवा हुन्छ होला कि मितलुङमा हुन्छ जक्सन। माथि माथिबाट मान्छे धरानतिरको यात्रा गर्यो भने कि दोभान गाइस। ल यस्तो छ। म मितलुङको सानीमा हाइड्रो पावरको ड्याममा आइसकेको छु। हजुरहरूलाई देखाउनु पर्यो भनेर यहाँनिर मैले बाइकलाई बिसाएँ। यो चाहिँ ड्याम हो सानीमा हाइड्रो पावरको। यहाँबाट भित्रभित्र गरेर तल हाइड्रो पावर चाहिँ थुम्बामा छ। सो देख्न सक्नुहुनेछ अहिले चाहिँ पानी ठुलो आएको रहेछ, ओभरफ्लो गइरहेछ। बाइक मैले यहाँनिर बिसाएको छु। बाटो एकदम चिल छ होइन त, तमोर कोरिडोरको बाटो है, दामी छ तमोर कोरिडोरको बाटो। अब मेरो गाउँ चाहिँ उही माथि हो, मलाई पुग्नको लागि केही समय लाग्दैन गाइस है। अप्पर हाइड्रो पावरको सुरुङ मार्ग म निस्किन लागेको छु। उयो के हो आम्मामा, के के राखेको छ, के के राखेको छ यार, देख्दै नदेखेको मेसिनहरू राखिएको छ। सो अब चाहिँ यो फुङलिङ नगरपालिका कटेर फक्ताङलुङ गाउँपालिका आउँछ लिङ्खिम। मेरो दाइ यहाँनिर छ। नन्द सर कता सरिसक्यो? नन्द सर त छैन त हौ, ऊ पर छ जस्तो छ नन्द सर त। यो चाहिँ के भन्छ, सुरुङ हो के, सुरुङ स्वाट्ट यहाँदेखि ऊ यहाँ पारी जोडिसक्यो होला। ऊ त्यहाँ पर छ एउटा सुरुङ, तमोर खोला यहाँ बगिरहेछ। यो पछि सुक्छ, यहाँ निस्किन्छ, यहाँ कता निकाल्छ। सो देख्न सक्नु काम यति धेरै गरिरहेछ, यति धेरै गरिरहेछ। उयो पर हेरौँ न, यस्तो बनाइरहेछ। आमामामामामामामामा, तमोर खोला यहीँ बगिरहेछ। मेरो दाइ यहाँ रहेछ, सेक्युरिटी काम गर्छ नि त दाइले, डेन्जर छ। के छ हौ सर?
ओहो, कति छिटो आइसक्यो जाँड।
छिटो म भिडियोहरू बनाउँदै आएको पो त। उहाँ पर बसेँ, उहाँ ड्याम देखाएँ, माथि पुल बनाउँदै रहेछ बैदारे मुनि खोलामा पक्की पुल बनाउँदै रहेछ।
कहाँ? ए त्यो खोलामा माथि नै बैदारीमै?
अँ मुनि त्यहाँ बस्दै आएको पो त। हेरौँ सिस्नेमा कस्तो बन्दै रहेछ ठाउँ। म पनि धेरै दिनपछि मात्र आइरहेको हुन्छु, धेरै महिनापछि। यो बेली ब्रिज बनाएँ त्यत्तिकै खेर गयो। सो यो चाहिँ अर्को सुरुङ मार्ग है, यो चाहिँ लिङ्खिम हो, फक्ताङलुङ 3 नम्बर। यहाँ देख्न सक्नुहुनेछ यो सुरुङ मार्ग अर्को हो, यो जोडिसकेको होला सायद। माथि हाम्रो गाउँबाट यो मुनिको सुरुङसँग भेट गराउँछ कि कसो होला, कता हो के हो पछि यो यस्तो डेन्जर हुन्छ। म कुनै समय यहाँनिर यस्तो खतरा तरिकाले लडेको छु यो ओह्रालोमा, रोडामा। फेरि यो डेन्जर बाटो छ ओह्रालो। हेलो दाजु भाउजू कता हौ? सो देख्न सक्नुहुनेछ बाटो त। अनि यो ठाउँमा त यस्तो बाटो बन्छ भनेर त कसैले सोचेको थिएन होला हौ। यस्तो भिड थियो है, पैदल यात्रा हिँड्नु पर्थ्यो हामी पहिला भारी बोकेर। आमामामा हेरौँ कस्तो बाटो निकालिदिएर यार, यस्तो दामी बाटो छ यहाँ। वाउ बवाल छ होइन त बाटो। अब म गाउँ पुगिहाल्छु। अब हिँडेर जाँदा चाहिँ यहाँबाट उकालो माथि गएर एक थाप्लो माथि पुग्यो भने घर पुगिहाल्थ्यो। तर अब रोडै रोड जाँदाखेरि सिवावरतिरदेखि अलिकति एक टर्निङ हानेपछि टक्क पुग्छ। अब लगभग म 10 मिनटमा घरै पुग्छु। यहाँदेखि छुट्टिन्छ हाम्रो गाउँ जाँदा माथिल्लो बाटो जानुपर्छ, यो तल्लो बाटो सिवा पुग्छ है, उहीँ परतिर हो सिवा। यो बाटो चाहिँ हाम्रो गाउँ जान्छ है। चट्टसँगले यो तल्लो बाटो सिवा, माथि छिरुवा, तापेथोक, ओलाङचुङगोला, घुन्सा है, यो बाटो जाने हो। टिप्तला जाने बाटै यो हो साथीभाइहरू है, टिप्तला जाने बाटो त्यही तल्लो हो। पहिला यो बाटो यति धेरै अप्ठ्यारो थियो, यो पहिरो हो नि त। 2059 सालसम्म साउन 23 गते चाहिँ यो पहिरो गएको हो। हाम्रो घरहरू बगाइदिएको थियो यो पहिरोले। एकदमै धेरै ठुलो, एसियाको सबैभन्दा ठुलो पहिरो गएको त्यो बेला। अनि त्यो बेला यो पहिरो गएपछि उहाँ माथि हामी सर्यौँ, त्यसपछि हामी उहाँ मुनितिर सरेका छौँ। सो बाटो देख्न सक्नुहुनेछ, हाइड्रो पावरले गर्दाखेरि अत्याधिक धेरै ठुलो बनाएको छ। यहाँदेखि हामीले पुरै काम गरेको ठाउँ हो, धान रोपेको। यतिखेर हामी आली ऐँचाला गर्थ्यौँ। सो यो ठाउँदेखि है, अहिले यहाँ रोडले नै एउटा एक ठाउँको सब जग्गै लगिदिएको छ। सो मेरो गाउँ घर पुग्यो। अब म बाइक यहाँनिर राख्छु। सो त्यसपछि जान्छु खानासाना अब खाने हो। गाउँघर आइपुग्यो। कस्तो ठुल्ठुलो मकै भइसकेछ है, हरियो मकै खाने बेला भइसक्यो। सो अब मैले यहाँनिर वाइफाई जोडिदिनु पर्ने हुन्छ बाबुआमालाई। यो चाहिँ दाईको घर हो, दाईको घरमा छ वाइफाई, अनि यहाँबाट उता लाने हो वाइफाई। सो ऊ त्यो हो बिचको हाम्रो घर चाहिँ। सो मकैहरू कत्रो कत्रो भएछ, मलाई पोलेर खान चाहिँ मन छ यार यो मकैको घोगा। आमामामामामा खतरा रहेछ यार। बिर्स्यो नि हो आली ऐँचाला नगरेको वर्षौँ भयो है, लास्ट धेरै भयो। होइ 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 होइ, के बनाउनु भएको? ए अँ दाल हो र। खै अनि बाउ
माथि डढ
ड्रम धुनु, डडुवा लिनु, अँ ड्रम लिनु अरे।
लिनु डढ
ल अनि यो नयाँ किचनमा सही बनाउनु भएछ हाम्रो बाउको काम। भाइ कस्तो सब प्लास्टर हो, अब चाहिँ दामी भएछ। म त यो किचन बनाउँदा त आएको थिएँ, ए उतापट्टिको किचन त। ल घर पुगेपछि चिया खाँदैछु साथीहरू, भोक लागेछ, बिस्कुट अनि एउटा चिया। कफी खाएर हिँडेको, भोक लाग्यो घर आइपुग्दा। अब खाना खाने हो एकछिनमा। अब चाहिँ गाउँमा चट्ट यो सा गाई चाहिँ सा पोर्क काट्छु अनि बनाउने खाने साथीभाइहरू, त्यस्तो छ मस्तसँगले। अघि दिएको छु मैले नानीलाई।
ए उतादेखिको
अँ यो हरियो मकै अब म पोलेर खाने। अरे हो गाउँघरको चट्ट तास्ने यसरी आमाले सफा गरेर राख्नु भएको रहेछ अगान। यहाँ अब यसले अलिक डिस्टर्ब गर्यो। आमामा दुई घोगा खाने हो, साह्रै खाउँ लागेको थियो नि त हौ मलाई हरियो मकै त। पोलेको है, उसिनेको त मैले तलै खाइसकेको कि। यस यसलाई पोलेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि डेन्जर हुन्छ नि त हो यो त। तर कस्तो यो अब सुक्नु पो आँटेको कि छिप्पेको हो कि जस्तो छ। ल अब चाहिँ हामी वाइफाई जोड्छौँ। यो चाहिँ सफ्ट राउटर हो अनि यो 50 मिटरको तार छ यहाँनिर। मैले सब मिलाएर ल्याइसकेको छु, देख्न सक्नुहुनेछ।
मकैको पड्क्यो है।
क्लिपहरू छिप्पिएको रहेछ, छान्नै आएन नि। ल हरियो मकै पनि खाने म चाहिँ। अनि अब यसलाई मजाले यहाँ बाउ र आमालाई जोडिराख्ने होइन, त्यो पाक्दै गर्छ नि कि कसरी खानु।
कहिले हरियो मकै खाएर गर्नु, यो पाक्दै गर्छ, खाँदै गर्नु अनि मात्रै कमाउनु।
ल ल अब हामी वाइफाई लाउँछौँ साथीभाइहरू। यो वाइफाईको तार ऊ त्यहाँ परदेखि ल्याउँछौँ। राउटर मैले फिक्स गरिसकेको छु यहाँनिर। अनि उहाँनिर खम्बा पनि हामीले गाडिसकेका छौँ, बुवाले अघि गाडिसक्नु भएको छ। सो यसलाई यो अलिकति डिस्टेन्स लामो भएको हुँदाखेरि यो बिचमा यसरी एउटा किल्ला राख्यो भने सजिलो हुन्छ, धेरै झुन्डिँदैन नि त तार। सो अब यसलाई फिक्स गर्नुपर्ने हुन्छ हामीले। यो घर दाइको घर हो, दाइको घरदेखि लाने हो साथीभाइहरू। बाउ छोरा काम गर्दैछौँ यहाँनिर। त्यो बिस्तारो तान्नु है। मैले यहाँ मेन राउटरमा यो तार जोडिसकेको छु, पर लगेको तार। अब हेरौँ चल्छ या चल्दैन। यो पोर्ट खुलेको छैन भने चाहिँ चल्दैन भन्ने कुरा सुनिरहेको थिएँ। सो पोर्ट खुलेको छैन भने खुलाउनु पर्ने हुन्छ हामीले। ल हामीले फिक्स गरिसक्यौँ।
वाइफाई यहाँनिर फिक्स गरिदिएको छु। लाइन आयो, अब चल्छ चल्दैन हेरौँ। मोबाइलमा म जस्ट ट्राई गर्छु, युट्युब खोल्छु। ल साथीहरू, सक्सेस भइसकेको छु। ए चलिसकेको छ वाइफाई गाइज, यस्तो बवाल चलिरहेछ। ल देख्न सक्नुहुनेछ। लाइनहरू भन्ने हुँदो रहेछ, त्यो चाहिँ अफ भएको रहेछ, त्यो अन गरेपछि मात्र यहाँ ट्रान्सफर हुँदो रहेछ। सो गाइज फाइनल्ली डन भइसकेको छ है, वाइफाई चल्न सुरु गरिरहेको छ। युट्युब घरमा मजाले अब चल्छ। ल मजाले खाजा खाइयो। अब म फेरि फर्किन्छु बजारतिरै। यी मकै खोसेलेर हाम्रो आमाले रेडी गर्नुभयो। फेरि हाम्रो आमाले सुर्ती छोड्छु भनेको चाहिँ दिनै हो, एक एक घन्टा। अब म चाहिँ जान्छु, वाइफाई जोडिदिइसकेको छु। यी अनि आमा छोरीको यहाँ गफ जाँदैछ। अहिले अब सेवा सुविधा नि हो, पहिला न टावर आउँथ्यो न के हुन्थ्यो है। अहिले गाउँ गाउँमा वाइफाई यो चाहिन्छ, विकास यसलाई पनि भन्छ एउटा विकास। अहिले इन्टरनेट बिनाको जिन्दगी लगभग लगभग अन्धकार जस्तो हुन्छ साथीभाइहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई के कस्तो लाग्छ तपाईँको राय कमेन्ट गर्नुहोला। सो है अहिलेको जमानामा इन्टरनेट चाहिँ आवश्यक नै पर्छ, जोसुकैलाई भए पनि। इन्टरनेट भयो भने बस संसार एउटा मोबाइलभित्र हुन्छ, चलाउन जान्नु पर्यो। यसलाई सही सदुपयोग गर्यो भने यसमा धेरै फाइदाहरू छन् साथीभाइहरू, त्यो मैले भनिराख्नु पर्दैन गाइज है। सो let's चाहिँ अब म बजार जाँदैछु। सो यस्तो धेरै घाम लागेको छ, यस्तो धेरै घाम लागेको छ, तर पनि म फर्किनु पर्ने हुन्छ गाइज। अब लगभग 1 घन्टाको अन्तरालपछि म फुङलिङ बजार पुग्छु। ओके, अब चाहिँ म गाउँबाट बजारतर्फ लाग्दैछु। सुभाष दाईहरूले उता कता मलामी आउनु भएको रहेछ दुगुर्नेतिर, अनि पर्खिरहेको छु, ए आउँ ए भन्दै हुनुहुन्थ्यो। सो उहाँहरूसँग भेट हुन्छ होला। यहाँबाट हिँडेपछि म उति हो मितलुङ पुगिहाल्छु, एकैछिन लाग्छ, धेरै समय लाग्दैन। सो गाउँघर त गफ गरेको होइन, यति धेरै अल्छी लाग्छ होइन, त्यो ह्याल्याङ हुडुङ गाड्याङ गुडुङमा बस्ने बानी भएछ। अनि फेरि गाउँघरमा कोही छैन नि त अहिले, यति सुनसान छ, यति सुनसान छ। आम्मामामामा, बाइक यति धेरै हिटिङ भएर रहेछ यार, सिट यति तातो, आत्थ। सो अब म खुरुखुरु जाँदैछु फुङलिङ बजार। खाना खाइयो, घरमा वाइफाई जोडिदिएँ। अब फर्केको म मेन घरमा म वाइफाई नै जोड्नको लागि, अनि मेरो बुवाको एनआइडी आइडी डाउनलोड गर्नुपर्ने थियो, नेसनल आइडी। त्यो अहिले मोबाइलमा नोटिफिकेसन आएपछि मात्रै डाउनलोड हुँदो रहेछ। बुवाले त्यो ओपिटी कोड दिन सक्नुहुन्न, सो म आफै आएर त्यो डाउनलोड गरेर पनि लगेँ। अनि मम्मीको चाहिँ नम्बर लाउनु भएको रहेन रहेछ, पहिला गाउँमै बनाउनु भएको हो नि त नेसनल आइडी, यहीँबाट टिम आएको थियो, अनि उहाँको चाहिँ नम्बर लगाएको रहेन रहेछ। अब मम्मीलाई बोलाएर वहाँनिर लगाउनु लाउँछु। सो त्यस्तो छ। दाई हुनुहुन्थ्यो ओपिटी कोड दिँदा त, तर दाई तल अब दिउँसो ऊ आफ्नो काममा हुन्छ, त्यसैले गर्दाखेरि म आउनु पनि पर्ने काम थियो। सो एकैचोटि सबै काम भ्याएँ। सो now म जाँदैछु बजारतिरै। कस्तो झोलाको नाम्लो अलिक धेरै लामो भएछ यहाँ शीतलमा। आम्मामामामामामामामा यस्तो घाम लागिरहेछ, तर पनि म फिलिली हिँडिरहेको छु। म खुरुखुरु हिँड्दाखेरि चाहिँ त्यो घामको महसुस छैन कि, किन भन्दा हावाले हानिरहेछ नि त, त्यसैले गर्दाखेरि बाटो चाहिँ अलिकति ठुलै छ, तर रोडा र बालुवा मिसिएको छ, त्यसले गर्दाखेरि यहाँ अलिकति स्पिड आयो भने लड्ने सम्भावना हुन्छ, किन भन्दा म पहिल्यै लडिसकेको हो नि त यहाँ मुनतिर। सिस्नेमा स्टे गरियो, बस्यो एकछिन रेडबुल खानको लागि। यति धेरै गर्मी छ बाफ्रे बाफ्रे है। यहाँनिर बाइक बिसाएको छु, तिनवटा ट्रक बिसाएको छ, हाइड्रोको काम भक्को भएकै छ। मस्त चिसो, अर्जेन्टिनाको फ्यानको बाइक रहेछ। दाइ पनि छ यहाँ।
अब चाहिँ कुल भयो क्या, यस्तो धेरै गर्मी लागिरहेको थियो, कुल भयो। हप हप हुन्छ नि हौ यहाँ त, बाफ्रे बाफ्रे बाफ्रे। आज साथीलाई ताल न बेताल भेटिहाल्यो डिबीलाई बाटोमा। अब बाइक 220 ट्राई गर्नु। आम्मामा क्लच कति साह्रो हो, टाइट 1 हो कि 2 हो? ओइ माको हुँ हुँ गर्छ त बाइक त। डिबीलाई हिमालयन दिएको धेरै महिना पछाडि हिमालयन छुनु पाइयो भन्दैछ र लु म यो 220 कुदाउँछु भनेर म 220 कुदाइरहेको छु। मलाई पनि कहिलेकाहीँ अर्को अर्को बाइकहरू कुद्नु मन लाग्छ नि। ओइ ब्रेक, ए ब्रेक त माकुरीभित्र छिर्या जस्तो लाग्यो। अनि सुभाष दाईहरू चाहिँ सिकारी डाँडा पुग्नु भएछ, उहाँलाई पनि मैले पर्खिनु है भनिरहेको छु। अघिदेखि पर्खिनु भएको थियो, मलामी आउनु भयो हो। सो अनि उहाँ जाँदै हुनुहुन्छ, खोला तर्नु पर्ने हुन्छ। 220 त डुब्छ कि क्या हो यहाँ त? 220 त डुब्छ जस्तो लाग्यो, डुबेन जामा लाउने। डुब्छ कि जस्तो लाग्यो तर डुबेन 220। ल तमोर कोरिडोर बाटो हुँदै आएको, अब पिचमा भेटाएँ सिकारी डाँडा। के यो त भित्तामा हालिहालेछ नि त हो, गाडी त भित्तामा हालिया छ त। अब साउजीहरूलाई त भेट्नु पर्यो नि त हो, भित्र घरभित्र गएर। म दुई भाइ मात्र छ। Hello sir, टाउको त अनि मुरुलले बनाउनु भएको छ त हो।
ल भाइ कहाँ गयो?
रुकै भयो नि हो। गाउँले कटेजमा बसेर यसो चिसो खाइयो, सुभाष दाईहरू बसिराख्नु भएको रहेछ। सो अनि अब चाहिँ हामी जाँदैछौँ। अब जाने, चट्ट फ्रेस हुने, अनि आज ऱ्याकेट खेल्दा लाउने जुत्ता पनि किन्नुपर्ने छ। सो अनि बेलुका चाहिँ हामी ऱ्याकेट खेल्न जान्छौँ। बस्नुहुने तपाईँ बस्नुहुने के ठङ गर्यो?
यसको के गर्छ क्या, अघि नै पनि गर्थ्यो, म त डबल स्ट्यान्ड हो कि जस्तो लाग्यो।
जाउँ। फुङलिङ बजार पुग्यौँ हामी। आज फ्राइडे टोटल्ली बन्द हुन्छ बजार। तोकमे डाँडा। कुनै कुनै पसलहरू त फुल खुल्ला छ त हो। ल साउजी। ओके गाइज, फाइनली फ्रेस भएँ, रुमतिर आएर मस्तसँगले नुहाइयो, आनन्द आयो। अब चाहिँ बाहिर निस्किन्छु एकैछिन। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.